त्यसको एप्लिकेसन पोर्सन्सहरूलाई हेरौँ। ए म त त्यो कोही बाहिर गएको हो एकजना, आउनुहोस् पढौँ। क्वेसन नम्बर 2 हेरौँ है, के भनेको छ भन्ने कुरोहरू हेरौँ। के भन्यो क्वेसनमा पढौँ। मिस्टर शाह डिपोजिटेड, कति डिपोजिट गर्यो अरे भनेर भन्दाखेरि 12,615 रुपियाँ भन्ने कुरो दियो। In a bank account such that के होस् अरे भन्दाखेरि उनीहरूको छोरी चाहिँ एउटा 21 वर्षको उमेर पुग्दाखेरि चाहिँ दुवैजना छोरीको ब्याङ्क खातामा के होस् अरे भन्दाखेरि बराबर रकम पैसा होस् भन्ने कुरो क्वेसनले भन्यो। ठिक छ, पङ्खा सानो चलाउनु कि। हेर्नुहोस् के भनेको छ भनेर भन्दाखेरि उसँग 12,615 रुपियाँ छ अरे, उसले त्यो 12,615 रुपियाँलाई के गर्यो अरे भनेर भन्दाखेरि is deposited in a bank such that each of his daughter gets the same amount when they attain the age of 21 भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। भनेपछि 12,615 हरेक खातामा हालेको होइन कि के हो भनेर भन्दाखेरि दुईजना छोरीको खातामा हालेको रकम दुईटालाई जोड्यो भने कति हुनु पर्यो अरे भन्दा 12,615 हुनु पर्यो अरे। Now the elder daughter is कति भन्यो भनेर भन्दाखेरि ठुलो छोरी 17 वर्षको छ अरे अहिले, सानो छोरी अहिले कति वर्षको छ अरे भन्दाखेरि 15 वर्षको छ अरे भन्ने कुरो आयो। If the rate of interest is 5% compound interest भनेर भन्यो, पर एनम भनेर भनेको छ, केही भनेर भने कम्पाउन्डेड एनुअली भनेर नै हामीले बुझ्छौँ। What is the sum that should be deposited in the account of the each daughter भन्ने कुरो भयो। मानौँ यो यङ्गर भयो अरे, this is तपाईँको इल्डर डटर। अब उनीहरू 21 वर्ष हुनको लागि कति वर्ष बाँकी छ भन्ने कुरो हेर्नु पर्यो। यङ्गर 15 वर्षको छ अरे अहिले, इल्डर कतिको छ भनेर भन्दाखेरि elder is now 17 years old. उनीहरू 21 वर्ष हुँदाखेरि उनीहरूको ब्याङ्क खातामा बराबर रकम हुनु पर्यो भनेर भनेको छ। भनेपछि 21 वर्ष कहिले पुग्छ तपाईँको चाहिँ हाम्रो सानो छोरी भन्दाखेरि अहिले 15 छ भन्नुको मतलब आफ्टर 6 इयर्स भन्नु पर्यो। यता कति वर्षपछि पुग्छ 21? आफ्टर 4 इयर्स हो। 21 वर्ष हुँदाखेरि बराबर रकम होस् भन्ने कुराहरूमा दुवैजना 21 वर्ष सँगै हुने अवश्य हुने भएन। के भयो त भनेर भन्दाखेरि जुन ठुलो ठुलो छोरी छ त्यो 4 वर्षपछि नै 21 वर्षको हुने भयो। यता तपाईँको चाहिँ हाम्रो सानो छोरी चाहिँ अहिले 15को छ भन्नुको मतलब 21 वर्ष कहिले पुग्छ त भनेर भन्दाखेरि 6 वर्षपछि, आजको 6 वर्षपछि भन्ने कुरो भयो। मानौँ मैले तपाईँको चाहिँ यहाँ पी रकम जम्मा गरेँ अरे भनेर भने, let the amount deposited In account of younger daughter be rupees P। ठिक छ, पी रकम जम्मा गरेको हो भने भन्नुहोस् त ठुलो छोरीको खातामा कति हुने भयो? Therefore amount deposited in account of elder daughter कति हुनु पर्यो भन्दाखेरि अभियसली टोटल मेरो 12,615 को फन्ड हो भने यहाँ पी जम्मा गऱ्यो भने यहाँ कति हुनु पर्यो? 12,615 माइनस पी हुनु पर्यो अभियसली। यही कुरो। अब यो एन्सर गर्नु आफ्नो ठाउँमा छ, यत्तिकै पनि भन्नुहोस् कि मैले ठुलो छोरीको खातामा धेरै पैसा हाल्नुपर्छ कि सानो छोरीको खातामा पैसा धेरै हाल्नुपर्छ? अभियसली ठुलो छोरीको खातामा पैसा ज्यादा हाल्नु पर्यो, धेरै हाल्नु पर्यो। किन भन्दाखेरि यसमा 4 वर्षको मात्र ब्याज एकुमुलेट हुनेवाला छ भने यहाँ तपाईँको चाहिँ 6 वर्षको ब्याज एकुमुलेट हुनेवाला छ। किन भन्दाखेरि सानो छोरी बल्ल तपाईँको 15 भयो, 6 वर्षपछि बल्ल 21 हुन्छ भनेपछि यसले 6 वर्षको ब्याज अर्न गर्ने भयो भने नि यसले मात्र 4 वर्षको ब्याज अर्न गर्ने भयो। There by हामीले बराबर रकम हुनको लागि अभियसली के हुनु पर्यो भनेर भन्दाखेरि ठुलो छोरीको खातामा बढी पैसा हुनु पर्यो। बढी भने के? आधीभन्दा बढी भने 12,615 यदि बराबर बाँडियो भने कति हुन्थ्यो? 6,307 रुपियाँ 50 पैसा हुन्थ्यो होला। अभियसली तपाईँको एन्सर गर्नु आफ्नो ठाउँमा छ, तर ठुलो छोरीको खातामा के हुनु पर्यो त भन्दा 6,307 रुपियाँ 50 पैसा भन्दा ज्यादा पैसा के भएको हुनु पर्यो भन्दा जम्मा भएको हुनु पर्यो, आधीभन्दा ज्यादा हुनु पर्यो भन्ने कुरो लजिकल्ली पनि हो। भनेपछि हाम्रो के भनेको छ भनेर भन्दा 21 वर्ष हुँदाखेरि दुवै छोरीको खातामा के होस् भन्दाखेरि बराबर रकम होस् भन्ने कुरो भयो। भनेपछि can I say amount at the end of amount in account of younger daughter after कति इयर्स? 6 इयर्स बराबर कति हुनु पर्यो? Amount in account of elder daughter कति वर्षपछि? आफ्टर 4 इयर्स भन्नु पर्यो। ठिक छ, अगाडि बढौँ। अर भनेपछि 6 वर्षपछि उसको खातामा कति हुन्छ भनेर भन्दा कम्पाउन्ड इन्ट्रेस्ट लाउँदाखेरि हामीले फर्मुला के भन्नु पर्यो? P into 1 plus rate कति देख? 5%। भन्नुको मतलब 1.5% भने कति भयो भन्दा 5/100 गर्दाखेरि 0.05 को पावर कति वर्षपछि? 6 वर्षपछि बराबर। यता एमाउन्ट कति हुन्छ भन्दाखेरि यहाँ जम्मा गरेको नै 12,615 हो अरे, माइनस पी हो अरे। भनेपछि 12,615 माइनस पी चाहिँ कति वर्षपछि? 4 वर्षपछि भन्दाखेरि मैले के गर्नु पर्यो? This is the principal into 1 plus rate त हाम्रो सेम छ, 1 प्लस स्मल are भनेको ठुलो are is divide by 100 होलको power कति गर्नु पर्यो? पावर 4 वर्षपछि भन्दा 4 गर्नु पर्यो। ठिक छ, मुभिङ फरवर्ड, अगाडि बढ्ने सिलसिलामा भन्नुहोस्, can I say this as यो र यो क्यान्सल हुँदाखेरि कति भयो? यो पावर 4, यो पावर 6 इन्टु 1.05 को power 2 is equal to 12,615 minus P or 1.05 को स्क्वायर भने कति भयो? 110.25 हो, सरी 1.1025 हो, त्यही त लेखेको छु है। 1.1025 into P is equal to 12,615 minus P भनेपछि यता जोडिन आउँदाखेरि कति भयो? 2.1025 P is equal to 12,615 भनेपछि this implies P भनेको कति भयो? 6,000 ठ्याक्कै। भनेपछि सानो छोरीको खातामा कति हालेको हुनु पर्यो अरे भन्दाखेरि 6,000 हालेको हुनु पर्यो। यो भनेको के हो भन्दाखेरि amount deposited in account of elder हो कि यङ्गर हो? Amount deposited in Account of younger daughter, सानो छोरीकोमा हो। भनेपछि ठुलो छोरीकोमा कति हुनुभयो?
12,215 6।
एल्डरको लागि कति हुनुभयो? मैले पुरा पुरा लेखिनँ, amount deposited in the account of elder daughter भनेर लेख्नु पर्यो। 12,615 माइनस 6,000 भनेको कति भयो? 6,615 रुपियाँ। अभियसली पनि मैले अघि भनिसकेँ के हुनु पर्यो त भन्दा धेरै आउनु पर्यो ठुलो छोरीकोमा। आयो कि आएन? धेरै आयो। अभियसली आधीभन्दा ज्यादा हुनै पर्यो। 6,307 रुपियाँ 50 पैसाभन्दा ज्यादा आयो कि आएन भन्दाखेरि ज्यादा आयो। यो चाहिँ 6,307 रुपियाँ 50 पैसाभन्दा कम भएको हुनु पर्यो। केही गाह्रो छ र यसमा? छैन र। अगाडि बढौँ। जस्ट फर्मुला अफ हामीले के लगायौँ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टमा अमाउन्ट कसरी क्यालकुलेट गर्ने भन्ने कुरोको फर्मुला लगायौँ। ठिकै भइरहेछ। म्यानेजमेन्ट क्लास कस्तो भइरहेछ? फिडब्याक दिइराख्नु है। जस्तै अब हामीले पढाएको बुझेन भने भन्नु पर्यो, मदन सरले पढाएको बुझेन भने नि भन्नु पर्यो। त्यो चाहिँ भन्नुपर्छ, किन भन्दाखेरि त्यो फिडब्याक पाएपछि हामीले त्यही अनुसारले आफूलाई परिमार्जन गर्नु काम चाहिँ गर्छौँ है। अगाडि बढौँ है त। सँगै बुझ्दै लेख्दै सँगै गर्ने काम गर्नु है। 3 नम्बर क्वेसनले के भन्यो भन्दा a car financing company offers you the following के भन्यो भन्दाखेरि दुईटा अल्टरनेटिभ दिन्छ अरे। एउटा के भन्यो भनेर भन्दा you have been provided with the two options. Option number 1 के हो भनेर भन्दाखेरि लोन लिनुहोस् अरे, तपाईसँग गाडी किन्ने आफ्नो हैसियत छैन, त्यही कारणले गर्दाखेरि मैले लोनमा गाडी लिएँ अरे। त्यो लोन लिँदाखेरि के भन्यो भनेर भन्दाखेरि 3 लाख रुपियाँको तपाईँको चाहिँ लोन हुन्छ अरे र त्यसलाई तपाईँले के गर्नुपर्छ अरे भन्दाखेरि 5 वर्षकोमा पेमेन्ट गर्नुपर्छ भनेर भन्यो। रेट अफ इन्ट्रेस्ट चाहिँ के हो अरे भन्दाखेरि 12% पर एनम कम्पाउन्डेड एनुअल्ली हो भन्ने कुरो आयो। ठिक छ, वर्षको एकचोटि मात्र ब्याज गणना गर्ने, तर कति पर्सेन्टमा भन्दाखेरि 12%मा। यता तपाईँको चाहिँ लोन एमाउन्ट सेम नै, तपाईँको अप्सन नम्बर 2 के भन्यो भन्दा 3 लाख रुपियाँको लोन लिनुहोस्, 5 वर्षको लागि लोन लिएको हो र तपाईँको रेट चाहिँ के हुन्छ भनेर भन्दाखेरि 11.5% हुन्छ, तर कम्पाउन्डेड के भनेको छ मन्थली। कुन चाहिँ तपाईँले अप्सन लिनुहुन्छ होला भनेर भन्दाखेरि लजिकल्ली एन्सर दिँदा के भन्नु पर्यो भन्दाखेरि हेर्दाखेरि यो 12 छ, यो 11.5 छ भनेपछि हामीले लोन लिने बेलामा त जहाँबाट सस्तो पर्छ त्यही नै लिन्छौँ होला। डाइरेक्टली यत्तिकै भनिदियो भने त के हो भनेर भन्दाखेरि 12 र 11मा 11.5मा 11.5 कम त्यही लिउँ भनेर भन्ने होला। तर यहाँ के छ, एउटा शब्द कम्पाउन्डेड एनुअल्ली भनेको छ, यहाँ कम्पाउन्डेड मन्थली भनेर भनेको छ। यति कुराले तपाईँ के गरिदिन्छ भन्दाखेरि फरक पर्छ। यसलाई गर्ने दुईटा अल्टरनेटिभ छ। एउटा अल्टरनेटिभ भने के हो भन्दाखेरि 5 वर्षको ब्याज अप्सन 1मा कति हुन्छ तिर्नुपर्ने, यता तपाईँको अप्सन नम्बर 2मा 5 वर्षको ब्याज तिर्नुपर्ने कति हुन्छ भनेर निकालौँ। जतातिर तपाईँको ब्याज कम हुन्छ त्यही नै तपाईँको फाइदेमन्द भन्नु पर्यो, हो कि होइन? हो। अप्सन नम्बर 1मा कम ब्याज तिर्नुपर्छ भनेर भन्यो भने त्यही फाइदेमन्द भन्नु पर्यो। अप्सन नम्बर 2मा तपाईँको चाहिँ हाम्रो ब्याज कम तिर्नुपर्छ भने अप्सन 2 नै फाइदेमन्दको भनेर भन्नु पर्यो। किन भन्दा यहाँ तिर्ने कुराको छ, पाउने कुरा भएको भए जतातिर तपाईँको धेरै पाउँछौँ इन्ट्रेस्ट त्यो नै फाइदेमन्द भनेर भन्थ्यो होला। भनेपछि अप्सन 1मा भन्नुहोस् त, यहाँ मैले लजिकल्ली त तपाईँले इन्टरप्रेट गर्न सिकाइसके कि कति ब्याज तिरिन्छ 5 वर्षमा भन्ने कुरो निकालौँ भनेर भने। भनेपछि ब्याज कति तिरेन रहेछ, can calculate me? Interest paid for 5 years कति हुन्छ होला भन्नुहोस् त। यहाँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लाउँदाखेरि formula is A minus P भनेर भन्यो, एमाउन्टमा प्रिन्सिपल घटाउने हो। एमाउन्ट कसरी क्यालकुलेट गर्ने सर भन्दाखेरि P into 1 plus आरको power an minus तपाईँ के गरौँ भन्दा पी गरौँ। ओ भाइहरू अफ चाहिँ गर्नु है, त्यो मैले भनिहालेँ टिम्सको पासवर्ड युज गर्नु, तर फेरि क्लासमा पनि गर्न थालियो भने त्यो त फेरि मजा भएन, नत्र भने त बिचमा ब्रेकमा गर्नु न, अब रमाइलै हो। आजकल नेट बिना के छ र तपाईँको जमाना। अब मलाई एक दिन नेट नभने हो छटपट्टि भएर कस्तो हुन्छ भने तपाईँ त झन् यङ्स्टरहरू। भनेपछि के गर्नु पर्यो? प्रिन्सिपल मैले पी कमन लिएँ, भित्र रह्यो 1 plus rate of interest that is 12%, 1 plus 0.12 को पावर कति गर्नु पर्यो? कति वर्षको लागि? 5 वर्षको लागि -1। प्रिन्सिपल कतिको थियो? 3 लाख इन्टु 1.12 को पावर 5 -1।
सर, पीमा चाहिँ केही भएन भने -1 चाहिँ आफै आउँछ भन्नुभयो, कस्तो भन्नु?
पी कमन लिएको, यो र यहाँ पनि पी छ यहाँ पनि पी छ भनेर भन्यो भने पी कमन लिँदाखेरि, यो पी कमन लिँदाखेरि यहाँ -1 आउँछ। किन भन्दा 1 -1 इन्टु पी भनेको माइनस पी हो क्या। यो कमन लिने तपाईँको नर्मल रुल हो। क्यालकुलेटर ल्याऊ है।
34 हो।
भने नर्मल क्यालकुलेटर युज गर्नु होला। अब 1.12 को पावर 5 क्यालकुलेट गर्नु पर्यो। 1.12 गर्ने अनि इन्टु इक्वल टु गरेपछि स्क्वायरमा गयो 2 3 4 5 -1 इन्टु तपाईँ के गर्नु पर्यो? 3 लाख। यो एक्जिक्युट गर्नलाई कुन पहिला गर्ने कुन पछि गर्ने त चाहियो नि त। भनेपछि हामीले के गर्नु पर्यो भन्दा पहिला यति भ्यालु एक्जिक्युट गर्नुहोस्, त्यसमा -1 गर्नु, अनि बल्ल तपाईँको 3 लाखले मल्टिप्लाई गर्दा कति ब्याज तिर्ने रहेछ भन्दाखेरि it is तपाईँको चाहिँ हाम्रो 2,28,702 रुपियाँ 50 पैसा यति तिरेको रहेछ। यता भन्नुहोस् त interest paid for 5 years कति हुने भयो? Can you tell me? Same formula, formula त्यही नै हो, तर केही परिमार्जन थियो फर्मुलामा। What is the amount भनेर भन्दाखेरि यो त एनुअल्ली हुँदाखेरि तपाईँ कम्पाउन्डिङ पिरियडको कुरा आउँथेन, तर जब तपाईँको चाहिँ when the interest is paid more than once year, एकचोटिभन्दा बढी तपाईँको चाहिँ इन्ट्रेस्ट चाहिँ गणना हुन्छ, त्यतिखेर तपाईँले के गर्नुपर्छ एमाउन्टको लागि पी इन्टु 1 प्लस सानो are is divided by M होलको power NM minus तपाईँको पी गर्नुपर्छ भनेर पढायो। भनेपछि फेरि पनि यहाँ पी कमन आयो। हेर्नु है भाइ, यो दुईवटा पीमा एउटा पी कमन लिने बित्तिकै भित्र के रह्यो? पीले कतिलाई मल्टिप्लाई गर्दा यति हुन्छ भन्दा 1 plus R is divide by M होलको power NM हुन्छ। पीले कतिलाई मल्टिप्लाई गर्दा माइनस पी हुन्छ? 1लाई मल्टिप्लाई गर्दा, ठिक छ। तर यहाँ एनएम हान्नै पर्यो। अगाडि बढौँ। 3 लाख रुपियाँकै लोन लिएको हो, 1 प्लस रेट अफ इन्ट्रेस्ट कति छ? यहाँ चाहिँ 11.5% छ। जहिले पनि सानो आर भने ठुलो R is divided by 100 हो। भन्नुको मतलब हामीले के गर्नु पर्यो भन्दा 11.5लाई 100ले डिभाइड गर्दाखेरि कति भयो? 0.115 100ले डिभाइड गर्दाखेरि है, is divided by compounding period कति भयो? मन्थली भन्ने बित्तिकै 12 चोटि हो, डिभाइड बाई 12को पावर कति गर्नु पर्यो? एनएम भनेको एन is तपाईँको 5 वर्ष, इन्टु 12 गर्दाखेरि 60 भयो, माइनस 1। त्यही 60 चोटि दबाउनु पर्यो, के गर्ने अब, हाम्रो अरू अप्सन छैन। ल दबाउनु 60 चोटि है। 0.115 whole is divided by 12 plus 1, ठिक छ, यति आयो। पहिला केलाई एक्जिक्युट गर्ने त्यो कुरा सिक्नै पर्छ तपाईँहरूले, त्यही कारणले गर्दा झ्याउ नमान्नुहोस्, मैले भनिहालेको छु। पहिला यसलाई एक्जिक्युट गरौँ, 0.115 is divide by 12लाई एक्जिक्युट गर्नुहोस्, त्यसमा प्लस 1 जोड्नुहोस्, अनि त्यहाँबाट पहिला के गरेँ 0.115 भागा 12 गरेँ, 0.095 समथिङ आयो, त्यसमा 1 जोडेँ प्लस 1 गरेँ। अब पावर 60 गर्नु छ, पावर 60 गर्ने भनेपछि इन्टु इक्वल टु गरेपछि स्क्वायरमा गयो 2, अब कतिसम्म थिच्ने, 60 नपुग्दासम्म थिच्ने भनेपछि गर्नुहोस् 2 भनेपछि 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। ल 1.7722 समथिङ आयो, यो मिस्टेक छैन, ठिकै छ है। माइनस 1, अब यसमा माइनस 1 गरेर 3 लाखले मल्टिप्लाई गर्ने, यो गर्नै पर्यो त के गर्ने, 2,31,681 रुपियाँ 56 पैसा, ठिक छ। लजिकल्ली त गाह्रो होइन नि, त्यही धेरैचोटि दबाउनु पऱ्यो, त्यही नै मात्र हो। भनेपछि धेरै ब्याज कुनमा तिर्नु पर्यो, अप्सन 2मा तिर्नु पर्यो। भनेपछि तपाईँ के हो भन्दा option 1 is beneficial, therefore option 1 is beneficial. खास गरी I'm against कि साइन्टिफिक क्यालकुलेटर युज गर्न दिए हुन्थ्यो, अब आजकलको जमानामा कहाँ कहाँ पुगिसक्यो, हामीलाई यही युज गर भनेर भन्छ आइक्यानले, भन्छ भनेको मान्नै पऱ्यो फेरि आइसिआईमा पनि त्यही हो है। ल भनेपछि के हो भन्दाखेरि this is alternative 1, यो एउटा अल्टरनेटिभ हो, यसरी पनि गर्न सकिन्छ क्वेसन भन्ने कुरोहरू भयो। तर यस्तो लामो गर्न जरुरी नै थिएन खास गरी। के गरिदिया भए हुन्थ्यो भन्दाखेरि इन्स्टेड मैले यो क्वेसनलाई सल्भ गर्नको लागि कसरी सल्भ गर्दै हुन्थ्यो भनेर भन्दा यता अप्सन नम्बर 1मा के छ भनेर भन्दा 12% एनुअली छ, यता 11.5% तपाईँको चाहिँ मन्थली छ। दुईवटा कम्पेरिजन त गर्न मिल्दैन यत्तिकै पनि, लोन एउटै छ, टाइम पिरियड एउटै छ, भनेपछि फरक पार्ने केले हो, इन्ट्रेस्टले हो, रेट अफ इन्ट्रेस्टले हो। भनेपछि यदि मैले केही गरेर दुइटैलाई एउटै तपाईँको चाहिँ हाम्रो कम्पाउन्डिङ मेकानिजममा लगेँ भने कुरो मिल्थ्यो होला। जस्तै कि त एनुअल्लीलाई पनि यो 12% कम्पाउन्डेड एनुअल्ली भनेको पर मन्थमा कति हो, कम्पाउन्डेड मन्थलीमा कति हो भन्ने कुरो निकालौँ, अथवा 11.5% कम्पाउन्डेड मन्थली भनेको एनुअल टर्ममा कति हो भनेर भनौँ। भनेपछि कुन चाहिँ हामीले सिकिसक्यौँ भनेर भन्दा इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भन्ने तपाईँको के गरिसकिएछ भनेर भन्दाखेरि सिकिसकिया छ। भन्नुहोस् त इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भने के थियो? यसरी वर्षको 12 चोटि मैले इन्ट्रेस्ट गणना गर्नुको साटो एकैचोटि गणना गरेको भए कति हुन्थ्यो भनेर भन्नु पर्यो। भनेपछि 11.5%को इफेक्टिभ इन्ट्रेस्ट निकाल्नुहोस् त एकचोटि। Alternative number 2, second alternative of solving the same question है। दुइटै तपाईँको चाहिँ एउटै टाइम जोनमा भने जस्तै एउटै तपाईँको के गरेँ भन्दा कम्पाउन्डिङ मेकानिजममा ल्याएँ। अल्टरनेटिभ नम्बर 2 कसरी भन्दाखेरि let us calculate the effective interest rate of 11.5% per annum compounded monthly. यसरी गरे भए छिटो हुन्थ्यो होला। भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला के थियो भन्नुहोस् त? मैले 1 रुपियाँ जम्मा गरेँ भने के हुन्छ भनेर सोच्नुहोस् भनेर भनेको थिएँ। 1 रुपियाँ जम्मा गरेपछि एउटा अवधिमा भन्ने कुराहरू होइन, एक वर्षमा भन्नु पर्यो है।
1 रुपियाँ जम्मा गऱ्यो भने 1 इन्टु के हुन्थ्यो, 1 plus R is divided by M होलको power के हुन्थ्यो, एनएम हुन्थ्यो होला। तर एक वर्षमा भन्दाखेरि एनको भ्यालु 1 नै भयो, that is power am. यो त तपाईँ के हो, this is the amount, कति ब्याजसहित कति भयो भन्ने कुरो भयो। कति कमाउनु भयो भन्दाखेरि त यो त ब्याजसहित हो भने ब्याज बेगर निकाल्नको लागि अथवा तपाईँको चाहिँ कति ब्याज भनेर निकाल्नको लागि त कति कमाइयो भन्नको लागि लगानी गरेको प्रिन्सिपल रकम 1 घटाउनु पर्यो, इन्टु 100 भनेको थिएँ मैले। ल गर्नुहोस् त कति आयो, 1 प्लस रेट भनेको छ 0.115, 100ले डिभाइड गर्दाखेरि whole is divide by M भने कम्पाउन्डेड मन्थली भनेपछि 12ले भाग गर्नु पर्यो, को power 12 minus 1 into 100। Can you tell me कति हुन्छ? 0.115 भागा 12, 0.115 भागा 12 प्लस 1, यसलाई इन्टु इक्वल टु 12 चोटि इन्टु इक्वल टु गऱ्यो तपाईँको स्क्वायरमा गयो 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि कति हो एन्सर? 12.13%। यो अब के हो 12.13% भन्दाखेरि it is as good as 11.5% compounded monthly भन्नु नै के हो रहेछ भनेर भन्दा this is 11.5% per annum compounded monthly भन्नु नै के हो भन्दाखेरि 12.13% कम्पाउन्डेड एनुअल्ली भने बराबर हो। अब भन त, विदाउट सल्भिङ it, solve नगरिकन अरू कुरा चाहिएन मलाई, 12%मा लोन लिनु राम्रो कि 12.13%मा लोन लिनु राम्रो? 12%मा लिनु राम्रो भनेपछि 12 भनेको कुन अप्सन हो? अप्सन 1 हो। लेख्नुहोस्, कन्क्लुड गर्नु। भनेपछि कति आयो भन्दाखेरि अभियसली 12मा लोन लिनु फाइदेमन्द हो भनेपछि के भन्नु पर्यो? Therefore option 1 is beneficial. जुन गरे पनि तपाईँ के हो भन्दाखेरि राइटै हो। ठिक छ, अगाडि बढौँ। 4 नम्बर, मिस्टर पन्त डिपोजिटेड 10,000 रुपियाँ इन अ ब्याङ्क अफरिङ के भन्यो भनेर भन्दा 3 years, for 3 years offering interest at the rate 12% compounded quarterly for first 2 years। पहिलो 2 वर्षको लागि के हो रे भन्दाखेरि 12% ब्याज दर रे, कम्पाउन्डेड के भन्यो क्वार्टरली। र लास्ट इयरको लागि चाहिँ एन्ड फर the तपाईँको लास्ट इयर it is तपाईँको 10% कन्टिन्युस कम्पाउन्डिङ मेथडमा हो रे भन्यो भने 3 वर्षपछि कति रकम हुन्छ पन्तको खातामा भनेर भन्यो। हेर्नुहोस् है, if I make a time scale diagram over here, time scale diagram बनाएँ भने यो के हो भन्दा this is zero point of time। जब मैले कति जम्मा गरेँ? 10,000 जम्मा गरेँ। ठिक छ। कति वर्षको लागि भन्दाखेरि 3 वर्षको लागि। 3 वर्षलाई यहाँ दुईटा विभाजन छ, this is first year, second year। पहिलो 2 वर्षको लागि ब्याजदर कति हो रे भनेर भन्दाखेरि 12% हो रे। पहिलो 2 वर्षको लागि 12% पर एनम कम्पाउन्डेड क्वार्टरली। ठिक छ। र लास्ट इयरको लागि तपाईँको चाहिँ कति हो रे भनेर भन्दाखेरि 10%, तर के भनेको छ? कन्टिन्युस कम्पाउन्डिङ। ठिक छ। भनेपछि यहाँ अब तपाईँले कसरी अगाडि बढ्नुहुन्छ होला, के गर्ने होला त पहिला मलाई भन्नुहोस् त। पहिला यो 10,000को यहाँ दुई हिसाबमा तपाईँको यहाँ ब्याज गणना छ भनेर भन्यो भने पहिला यो 10,000को ब्याजसहित यहाँ 2 वर्षको अन्तिममा कति हुन्छ पहिला निकाल्नु पर्यो। फेरि यो तपाईँको चाहिँ जति रकम छ त्यो अब एक वर्षको लागि फेरि के भयो भन्दाखेरि प्रिन्सिपल भयो। यो प्रिन्सिपललाई फेरि 10% पर एनमको तपाईँको ब्याजसहित कति हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो। ल ट्राई गर्नुहोस् एकचोटि, ट्राई it out. भनेपछि हामीले दुई भागमा क्वेसन गर्नु पर्यो। पहिलो भाग भनेको फर्स्ट 2 इयरको लागि के हुन्छ भनेर भन्नु पर्यो। गर्नुहोस् त ट्राई पहिला, मैले जम्मै गरिदियो भने फेरि। ल पहिला 2 वर्षको लागि गरौँ, फर फर्स्ट 2 इयर्स गर्नुभयो होला है तपाईँहरूले। प्रिन्सिपल कति छ? 10,000। रेट अफ इन्ट्रेस्ट सानो r, can you tell me? ठुलो are is divide by 100 भने 0.12। टाइम पिरियड कति भयो? 2 इयर्स। तर यहाँ कम्पाउन्डेड क्वार्टरली भनेको छ भनेपछि कम्पाउन्डिङ पिरियड कति भयो? 4, वर्षको 4 चोटि भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि यही फर्मुला लाउँदाखेरि भन्नुहोस् 2 वर्षको अन्तिममा कति रकम हुने भयो भन्दाखेरि can you tell me amount at end of first 2 years अथवा at the end of second year भनौँ न। सेकेन्ड इयरको अन्तिममा कति हुन्छ भन्दा तपाईँले फर्मुला लाउने के हो भन्दा amount is equal to principal into 1 plus R is divide by M होलको power NM, यही फर्मुला लाउने हो। भनेपछि कति हो? पी भनेको 10,000 into 1 plus rate of interest कति छ? 0.12 is divided by M कति छ? 4, होलको पावर तपाईँको 4 2 जा 8। गर्नुहोस् त यो कति भयो? 0.12 is divide by 4 plus 1 into equal to गर्छ स्क्वायर 2 3 4 5 6 7 8 इन्टु तपाईँको 10,000, 12,667 रुपियाँ 70 पैसा। यो निकाल्नु भयो होला यहाँसम्म। अब मैले भनिहालेँ भुलिदेऊ के थियो भन्दाखेरि यो मेरो विगत थियो भन्ने कुरोहरू, पास्टलाई भुल्नुहोस्, मुभ अन भनेर भन्छ नि ब्रेकअप भयो भने। त्यस्तै तपाईँ के थियो भनेर भन्दा यहाँ भुल्नुहोस् कसरी तपाईँको चाहिँ हाम्रो यो पैसा 12,667 भएको त्यो भुलाउँ। अब त के जस्तो भयो भन्दा it is as good as अब मैले एक वर्षको लागि के गरेँ भनेर भन्दा 12,667 रुपियाँ लगानी गरेँ, 12,667 रुपियाँ 70 पैसा लगानी गरेँ एक वर्षको लागि। के मेकानिजममा? 10% कन्टिन्युस कम्पाउन्डिङ मेकानिजममा। अब यो भयो भने के हुन्छ भनेर भन्नु पर्यो। भनेपछि के हो फर्मुला? अब लास्ट इयरको लागि फर थर्ड इयर अथवा लास्ट इयर अब प्रिन्सिपल नै कति भइदियो भन्दा यो एमाउन्ट जुन थियो अघि त्यो नै अब के हो भनेर भन्दा लास्ट इयरको लागि फेरि पनि त प्रिन्सिपल हो। प्रिन्सिपल कति भयो? 12,667.7 हो। रेट अफ इन्ट्रेस्ट कति छ? सानो आर भन्नुहोस् त, 10% भनेको छ, 10 is divide by 100 भने 0.1। जहिले पनि त्यहाँ आर भनेको ठुलो are by 100 गर्न भुल्नु भएन। यदि 10 हाल्नु भयो भने त्यहाँ तपाईँको चाहिँ मिस्टेक भयो है। टाइम पिरियड कति भयो? 1 इयर। ल भन्नुहोस् त, what is the amount at the end of third year भन्दाखेरि फर्मुला के हो? अमाउन्ट भनेको कन्टिन्युस कम्पाउन्डिङमा पी इन्टु इको पावर आरटी भनेपछि पी भनेको कति भयो हाम्रो केसमा? 12,667 रुपियाँ 70 पैसा इन्टु इको पावर ई भनेको कति थियो भन्दाखेरि मैले याद गर्नु है त्यो भ्यालु भनेको थिएँ 2.7183 को पावर are भनेको कति भयो? Rate of interest 0.1 into 1 भनेको कति भयो? 0.1। अब यो गाह्रो हुन्थेन, के भएको भयो? फेरि साइन्टिफिक क्यालकुलेटर युज गर्न पाएको भयो। मैले खास गरी यो क्वेसनलाई डिल गर्नुको कारणै यही हो। अब हामीले त युज गर्न पाउँदैनौँ साइन्टिफिक क्यालकुलेटर भनिसकेको छौँ, भनेपछि कसरी गर्ने त भन्ने कुरो भयो। लेख्नुहोस् तपाईँको यहाँ note, how to calculate x को power 1 by n using normal calculator. Step 1, do square root of x 12 times. 12 चोटि x को स्क्वायर रुट गर्ने अरे, ठिक छ। त्यसपछि स्टेप 2 मा के गर्ने भनेर भन्दा स्टेप 1 यो भन्यो। स्टेप 2 भनेको स्टेप 1 को रिजल्टमा के गर्ने अरे भनेर भन्दाखेरि स्टेप 1 को रिजल्टमा -1 गर्ने अरे, पहिले लेखौँ है। त्यसपछि स्टेप 3 के गर्ने अरे भन्दाखेरि स्टेप 2 को रिजल्टमा पावरले मल्टिप्लाई गर्ने, 1 बाई एनले मल्टिप्लाई गर्ने। स्टेप 4 के गर्ने भन्दाखेरि स्टेप 3 को रिजल्टमा +1 गर्ने। स्टेप 5 स्टेप 4 को रिजल्टमा इन्टु इक्वल टु कतिचोटि गर्ने? 12 चोटि गर्ने। यो गरेपछि तपाईँको रिक्वायर्ड एन्सर आउँछ। भने के हो भन्ने कुरो मानौँ मैले भने तपाईँलाई 27 को पावर 1/3 भने त्यसको एन्सर कति हो? 3 हो। किन भन्दाखेरि 3 को पावर 3 भने कति हुन्छ? यसलाई मैले सल्भ गरेँ भने 3 को पावर 3 इन्टु होलको पावर 1/3 गर्छु, this is तपाईँको 3 भन्नुहुन्छ। This is तपाईँ के भन्दाखेरि क्युब रुट अफ 27 भने कति हो? 3 हो। यही कुरा यो क्यालकुलेटरबाट निकाल्नु पर्यो भन्ने कुरो आयो। ए ठिक हो भने त हेर्नु त्यही निक्लिनु पर्यो। भनेपछि गर्नुहोस् अरे के भन्दा सँगसँगै गरौँ, भनौँ भने छैन होला फेरि ल्याउनु भएन, मैले त भनिरहेको छु टाइम एन्ड अगेन। 27लाई के गर्नु पर्यो अरे भनेर भन्दा this is now अब के भन्नु पर्यो? 27 भनेको के सरह भयो? एक्सको सरह भयो। 3 के को सरह भयो? एनको सरह भयो। ठिक छ। अब यसलाई चेकआउट गर्नुहोस्। भनेपछि 27 which is x, यसलाई 12 चोटि स्क्वायर रुट गरौँ अरे। स्क्वायर रुट नभएको क्यालकुलेटर यो नकिन्नु भनिरहेको थिएँ मैले। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चोटि के गर्यो? स्क्वायर रुट दबाइयो। 27लाई 12 चोटि स्क्वायर रुट गरेपछि कति एन्सर आयो भनेर भन्दाखेरि यसको एन्सर आउँदो रहेछ 1.00080497148। 12 डिजिटको क्यालकुलेटरले यो निकाल्यो है। यसमा -1 गरौँ अरे, स्टेप 2मा -1 गरौँ, कति आयो? 0.00080497148। अनि पावरले मल्टिप्लाई गरौँ अरे, पावर भने इन्टु 1/3 गर्नु पऱ्यो। गर्नुहोस्, इन्टु 1/3 गरेँ, इन्टु 1/3 गर्दा कति आयो? 0 point divide by 3 गर्नु न, त्यो भनेको 1/3 त हो नि। इन्टु 1/3, इन्टु 1/3 भनेको डिभाइड बाई 3 भयो। कति आयो भन्दाखेरि 0.000 268 32 382 यति आयो। अब यसमा +1 गर्ने अरे, 1.000268323382, ठिक छ, +1। अब जति रिजल्ट आउँछ, कति रिजल्ट आयो? यति आयो, 1.00026832382 आयो। अब इन्टु इक्वल टु है, अहिले इक्वल टु इक्वल टु भने इन्टु इक्वल टु 12 चोटि गर्ने, इन्टु इक्वल टु एकचोटि, फेरि इन्टु इक्वल टु दुईचोटि, फेरि इन्टु इक्वल टु 3 4 5 6 7 8 9 10 11 12 भनेपछि कति एन्सर आयो भनेर भन्दा this is 3.00088401059। Approximate result तपाईँको यसले निकालिदिन्छ। That is तपाईँ के भन्दाखेरि 3। अब झ्याउ मान्नु भएन, मैले भनिहालेँ सिए फाइनलसम्मै यो कुरा हामीले युज गर्छौँ, पछि एकाउन्ट्समा पनि यही कुरा आउँछ। त्यतिखेर जुन मैले तपाईँको हिसाबले भनेको थिएँ त्यतिखेर त्यो फाइनलको टिचरले त्यतिखेर त भन्दैन, आउँछ तिमीलाई त भन्ने कुरो भयो। भनेपछि यहाँसम्म हामीले के गर्यौँ भन्दाखेरि यसरी तपाईँ काम गर्नुहोस् भन्ने कुरो बुझ्यो। ल यही काम गरौँ है त। भन्छ यहाँ 2.7183 को पावर, सर यहाँ त 1 बाई एनको फर्ममा छैन भने निकाल्न सकिन्न र यो 1 बाई एन भनेको यो भनेको 0.1 भनेको 1 is divided 10 हो कि होइन? त्यही कारणले गर्दा मैले 1 बाई एनको फर्ममा भनेको है। भनेपछि 2.7183लाई 12 चोटि स्क्वायर रुट गर्नु पऱ्यो। 2.7183लाई 12 चोटि स्क्वायर रुट 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चोटि स्क्वायर रुट गरेपछि के गर्ने? -1 गर्ने, अनि पावरले मल्टिप्लाई गर्ने, पावर भने 0.1ले मल्टिप्लाई गरेँ, त्यसपछि +1 गरेँ, अनि 12 चोटि इन्टु इक्वल टु 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चोटि स्क्वायर इन्टु इक्वल टु गर्दा 1.10518374474 आयो। यसलाई तपाईँको चाहिँ 12,667 रुपियाँ 70 पैसाले मल्टिप्लाई गर्दाखेरि this is ठ्याक्कै 14,000.14 आयो। ठिक छ। केही अरू ट्रिक्सहरू छ, जस्तै तपाईँको लग कसरी निकाल्ने भन्ने आउँछ फेरि त्यतिखेर, त्यो त्यतिखेर डिस्कस गरौँ है। भनेपछि this is 14,000.14। Try गर्नु होला घरमा गएर, यदि क्यालकुलेटर किन्नु भएन भने किन्नुहोस्, मैले भनिसकेको छु है। आउनुहोस् next one, 5 number. The amount at compound interest which is calculated on a certain sum of money is 1250 in 1 year and तपाईँको चाहिँ 1375 in 2 years. What is the rate of interest? ल क्वेसनले के भन्यो, कुनै रकम आज मैले जम्मा गरेँ, त्यो रकम 2 वर्षपछि तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट सहित तपाईँको 1250 बन्छ अरे। त्यही रकम जुन तपाईँको चाहिँ मैले जम्मा गरेको छु त्यो चाहिँ तपाईँको 1 वर्षपछि 1250 हुन्छ अरे, 2 वर्षपछि 1375 हुन्छ भने त्यसको रेट अफ इन्ट्रेस्ट कति हो भनेर क्वेसनले सोध्यो। हेर्नु, यसलाई पनि दुई ढङ्गले हामीले के गर्न सक्छौँ भन्दाखेरि सल्भ गर्न सक्छौँ। अल्टरनेटिभ वान मैले भनिहालेँ, घरमा ट्राई गर्नुहोस्। फेरि यहाँ आएपछि ए डबल त्यही कुरा सुन्नु पर्यो भन्ने पनि केही फरक पर्दैन, किन भन्दा तपाईँले गर्नुभएको टेक्निक र मैले भन्ने टेक्निकमा केही भिन्नता पाइयो भने के हुन्छ भनेर भन्दाखेरि ए यसरी नै गर्न सकिने रहेछ भन्ने कुरो भयो। ए यो त सरले गरिदिइहाल्छ, किन तपाईँको चाहिँ गर्नु पर्यो मैले भन्न थाल्नुभयो भने नै त्यस्तै भइजान्छ है। आउनुहोस् भनेपछि एक वर्षपछि कति हुन्छ अरे भनेर भन्दाखेरि 1250 हुन्छ अरे। Let the amount, principal amount be rupees P. P rupees तपाईँ के हो अरे भन्दाखेरि प्रिन्सिपल एमाउन्ट हो अरे। एक वर्षपछि 1250 हुन्छ अरे भनेपछि यसलाई इक्वेसनको फर्ममा भन्यो भने के हो भनेर भन्दा can I say this as principal into 1 plus rate of इन्ट्रेस्टको power एक वर्षपछि यो भनेको कति हो अरे? 1250 हो अरे। कति रुपियाँ भन्ने थाहा छैन मलाई, रेट अफ इन्ट्रेस्ट सोध्यो, कति रुपियाँ भन्ने सोधेको भए त्यो पनि मैले गर्न सक्थेँ होला, तर अहिले मैले के गरिनँ भनेर भन्दाखेरि भन्नु। And rate of interest be R percentage per annum compounded annually भन्नु पर्यो। दुई वर्षपछि यही रकम कति हुन्छ अरे? दुई वर्षपछि भन्दाखेरि P into 1 plus आरको पावर 2 यो कति हुन्छ अरे? 1375। Now you have two equations and two variables. कसरी सल्भ हुन्छ होला भन्दा इक्वेसन 2 मा इक्वेसन 1 डिभाइड गरिदिउँ। Let us divide equation 2 by equation 1. When equation 2 is divided by equation 1, what I get is P into 1 plus r को स्क्वायरलाई P into 1 plus r को पावर 1 ले डिभाइड गर्दा रह्यो कति? P into 1 plus r। यो भनेको कति भयो? 1375 भागा 1250 भनेपछि सानो r कति आयो? 1.1 आयो। यो 1.1 मा 1 घटाउँदाखेरि कति भयो? 0.1। यो भन्नु नै कति प्रतिशत हो? Therefore rate of interest is equal to 0.1 into 100 भने 10%। अहिले पर्सेन्टमा ल्याउने हो भने 100 ले मल्टिप्लाई गर्नुपर्छ भनेर लास्ट लेक्चरमा पनि भनेको थिएँ। त्यही कुरा फेरि के भयो भन्दाखेरि दोहोरेर आयो। यो एउटा तरिका हो। यही क्वेसनलाई अर्को ढङ्गले सोचियो भने यति लामो काम गर्नै पर्थेन। अल्टरनेटिभ नम्बर 2 कसरी पनि गर्न सकिन्थ्यो यो क्वेसनलाई भनेर भन्दा, जस्तै तपाईँले आज के गर्नुभयो भन्दा जिरो पोइन्ट अफ टाइममा केही रकम लगानी गर्नुभयो, थाहा छैन कति भन्ने कुरो है। त्यो चाहिँ एक वर्षपछि कति हुन्छ अरे? एक वर्षपछि 1250 हुन्छ अरे। त्यही रकम दुई वर्षपछि कति हुन्छ अरे? 1375 हुन्छ अरे। Can you tell me कि मैले सेकेन्ड इयरमा कति तपाईँको ब्याज कमाएँ भन्दाखेरि I have earn the interest of कति त भन्दा 1375 माइनस 1250 भन्नुको मतलब I have earn the interest of 125 रुपियाँ ड्युरिङ the second year. भनेपछि 1250 लगानी गरेर 125 कमाइन्छ अरे भन्ने कति ब्याज दरमा? 10%मा हो कि होइन? हो। कति पर्सेन्ट ब्याज दरमा तपाईँले 1250 लगानी गर्नु भएर त्यो रकम चाहिँ तपाईँ के हुन्छ अरे भनेर भन्दा 1250 लगानी गर्दाखेरि ब्याज भनेर तपाईँले कति पाउनु पर्यो अरे भन्दाखेरि 125 पाउनु पर्यो अरे भन्यो भने how much is interest भन्दा 10%। कसरी निकाल्ने सर भन्दाखेरि रेट अफ इन्ट्रेस्ट भने के भन्नुभयो थियो? एउटा मैले भनेको थिएँ कति कमाइयो माथि हाल्ने अरे, कति लगानी भयो डिनोमिनेटरमा हाल्ने अरे। जहिले पनि तपाईँको लगानीको रिटर्न भनेको यही नै हो है। कति जाँचमा नेपालीमा लेख्न पाएन भनेपछि लेख्नु पऱ्यो के भन्दा कति कमायो भन्दाखेरि इन्ट्रेस्ट भन्नु पऱ्यो माथि, तल तपाईँ कति लगानी भयो भन्दाखेरि प्रिन्सिपल भन्नु पऱ्यो इन्टु 100 भन्नु पऱ्यो। भने के हो, कति कमाइयो त 125 रुपियाँ, कति लगानी गरेर 1250 लगानी गरेर इन्टु 100 भने कति हो 10%। ठिक छ। गोलो गोलो लाउनेवाला क्वेसन आयो भने यसरी गर्नुहोस् फटाफट, के हुने भयो भनेर भन्दाखेरि हुने भयो सिम्पली 1250 लगानी भयो र 125को ब्याज कमाइयो भनेपछि इन्ट्रेस्ट कति रहेछ भन्ने कुरो आयो। नेक्स्ट क्वेसन ट्राई गर्नुहोस् त। Next one, the difference between the, यो 6 नम्बर आफै गर्नु, 7 नम्बर हेरौँ। The difference between the compound interest for a year payable half yearly भनेको छ है, and a simple interest on a certain sum of money lent out at तपाईँको 10% for a year is 15 रुपियाँ। What is the sum of the money lent out भन्ने भन्यो। अभियसली तपाईँको कम्पाउन्ड इन्ट्रेस्टमा ज्यादा ब्याज कमाइन्छ कि सिम्पल इन्ट्रेस्टमा? कम्पाउन्ड इन्ट्रेस्टमा। तर मैले एक वर्षको मात्र कुरा गरेँ भने सिम्पल इन्ट्रेस्टमा बढी कमाइन्छ कि कम्पाउन्ड इन्ट्रेस्टमा? रेटले केही फरक पार्दैन। हाम्रो दुवैमा यदि रेट बराबर छ भने पनि पहिलो वर्षको लागि मात्र मैले गणना गरेँ र कम्पाउन्डेड एनुअल्ली हो भने, वर्षको एकचोटि मात्र ब्याज गणना गर्ने हो भने जति मैले तपाईँको चाहिँ उता कम्पाउन्ड इन्ट्रेस्टमा कमाउँछु त्यति नै सिम्पल इन्ट्रेस्टमा कमाउँछु। के भयो भने पहिलो वर्षको लागि मात्र कुरा गरेँ भने, किन भन्दाखेरि यहाँ पनि हामीले के गरेको हुन्छौँ भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा P plus PTR whole is divided by 100 गरेका हुन्छौँ एक वर्षको लागि भन्दा के हुनुभयो, टाइम पिरियड is 1 भने P plus PR whole is divide by 100 भयो। पी कमन लिँदा के भयो, 1 plus R is divide by 100 नै भयो कि भएन? पावर कति हो नभने पनि पावर 1 हो। उता फेरि कम्पाउन्ड इन्ट्रेस्टमा भन्नुहोस् त, कम्पाउन्ड इन्ट्रेस्टमा फर्मुला पनि त के हुन्छ, यही त फर्मुला हुन्छ, P plus sorry P into 1 plus आरको power 1 नै हुन्छ। भनेपछि बराबर हुने रहेछ कि रहेछ? रहेछ। तर यहाँ एकै वर्ष भएपछि किन बराबर भइदिएन भनेर भन्दाखेरि यहाँ बराबर नहुनुको कारण त्यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ हाफ इयरली क्यालकुलेट भएको छ अरे भनेपछि अब बराबर हुने भयो त? हुने भएन। तर सिम्पल इन्ट्रेस्ट भन्ने बित्तिकै तपाईँ के हुने भयो, एनुअली नै भन्ने बुझिन्छ है। भनेपछि 10% पर एनममा हो अरे भनेपछि 15 रुपियाँ तपाईँको फरक आउँछ अरे भन्यो भने sum of money lent out कति हो भन्ने सकिन्छ। आउनुहोस्, सिम्पल इन्ट्रेस्टमा बढी कि कम्पाउन्ड इन्ट्रेस्टमा? कम्पाउन्ड इन्ट्रेस्टमा। Interest under compound interest mechanism मैले तपाईँको इन्ट्रेस्ट अन्डर सिम्पल इन्ट्रेस्ट घटाएँ भने कति भनेको छ, 15 रुपियाँको फरक आउँछ अरे। अर भनेपछि what is compound interest, can you tell me? Compound interest भनेको के हो भनेर भन्दाखेरि अमाउन्टमा प्रिन्सिपल घटाउने, पहिला एमाउन्ट चाहियो। एमाउन्ट के हो, P into 1 plus R is divide by M होलको power NM minus P, अमाउन्टमा principal घटाएँ माइनस सिम्पल इन्ट्रेस्टमा कति हो, PTR is divide by 100। भनेपछि यहाँ के गर्नु पर्यो, let the sum of money lent out बी रुपिज पी भनेर भन्नु पर्यो। पी रुपिज लगानी गरेको रहेछ भनेर मानौँ भनेर भन्ने कुरो भयो। भनेपछि यसमा यो घटाउँदा 15 रुपियाँ हुनु पर्यो भनेपछि कमन के लियौँ भन्दाखेरि कति वर्षको लागि भनेर भनेको छ भन्दा एक वर्षको लागि। नझुक्क्यौँ, यो पनि अब झुकिन्छ भने यो टी लेख्यो भने यो टी लेखिदिउँ न त, नत्र फेरि उता एन यता टी भने फरक हो कि भन्ने होला। टाइम पिरियड एउटै छ, दुइटैको एक वर्ष छ भन्ने कुरो आयो। भनेपछि के आयो? प्रिन्सिपल मलाई निकाल्नु पर्ने छ P 1 plus rate of interest कति हो? 10% भनेको छ। 0.1 is divided by M भनेको कम्पाउन्डिङ पिरियड कतिचोटि हुने भयो? हाफ इयरली भनेपछि कम्पाउन्डिङ पिरियड 2 हो को पावर एक वर्ष भनेपछि 1 इन्टु 2 2 नै भयो, minus P minus P into time period एकै भयो, रेट अफ इन्ट्रेस्ट 10% भने 0.1 बराबर 15। कमन के आयो? पी कमन आयो, भित्र रह्यो कति? 1.05 को पावर स्क्वायर। यो कसरी भयो भन्दा 0.1 is divide by 2 भनेको 0.05 हुन्छ, त्यसमा 1 जोड्दा 1.05 को power square minus 1 minus 0.1 बराबर 15 रुपियाँ। ल भनेपछि एक्जिक्युट गर्नुहोस् यताको।
त्यो 1.05 जस्तो कसरी
पहिला यति भ्यालु हेर्नु है, जुन मैले इन्सर्कल गरेको छु। 0.1 is divided 2 गर्नुहोस् त क्यालकुलेटरमा।
0.10।
0.1 बाई 2 भनेको कति हो? 0.05,
हजुर।
त्यसमा 1 जोड्नुहोस्, 1.05 को स्क्वायर भयो है। ल भनेपछि 1.05 को स्क्वायरमा 1 घटाउने अनि 0.1 घटाउने अरे। 1.05 इन्टु इक्वल टु स्क्वायरमा गयो, माइनस 1 माइनस 0.1 भने 0.0025 आयो। Therefore P is equal to 15 is divided by 0.0025, 6000 रुपियाँ आयो। भयो त कुरो, अगाडि बढाउँ है त। 6 नम्बर आफै ट्राई गर्नुहोस्, मैले भनिहालेँ। पढाउँ 8 नम्बर के भनेको छ भनेर भन्दा there is a growth of population in a certain city at the rate 5% per annum. Sir यो सिम्पल हो कि कम्पाउन्ड हो भनेर भन्दा हामीले जहिले पनि के बुझ्छौँ, केही पनि भनेको छैन, कम्पाउन्ड इन्ट्रेस्ट नै हो भनेर भने जस्तै यहाँ तपाईँको चाहिँ 5% भनेको थपेकोमा पनि फेरि 5% थपिन्छ भन्ने कुरो भयो। If the present population is 9,26,000, what was 3 years ago? भनेपछि भन्नुहोस् यो तपाईँको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट मैले लिङ्क गरेँ भने यो 926 भनेको एमाउन्ट हो कि प्रिन्सिपल हो? अमाउन्ट हो। भनेपछि ब्याज सहित कति भने जस्तै यहाँ के भन्नु पर्यो? ग्रोथ सहित कति भनेर भन्नु पर्यो। भनेपछि 3 वर्ष पहिला कति थियो भन्दाखेरि तपाईँले के सोधेको? प्रिन्सिपल सोधे बराबर हो। भनेपछि तपाईँले कसरी गर्नु पर्यो त भनेर भन्दा प्रिन्सिपल क्यालकुलेट गर्ने बेलामा एन्सर is कति? 3 वर्ष अगाडि जाऊ, 3 वर्ष पछि कति हुन्छ भनेको भए मैले के गर्थेँ भनेर भन्दाखेरि अहिले 926 छ, 3 वर्षपछि कति हुन्छ भनेको भए मैले कम्पाउन्डिङ फ्याक्टरले मल्टिप्लाई गर्थेँ। अहिले कति? 926 हो, 926 हो। ल अहिलेको 926 हो, 3 वर्षपछि कति हुन्छ भनेर भनेको भए मैले के गर्थेँ? कम्पाउन्डिङ फ्याक्टरले मल्टिप्लाई गर्थेँ। That is 1.05 को पावर 3 गर्थ्यो होला। तर मलाई यो सोधे होइन क्वेसनले। अहिले 926 छ होइन कि, हुन चाहिँ अहिले 926 छ, तर 3 वर्ष पछि कति होइन कि 3 वर्ष पहिला कति भन्दाखेरि मैले के गर्नु पर्यो? डिस्काउन्टिङ फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो। त्यही भएर एन्सर कति हो? 926 is divided by 1.05 को पावर 3 हो एन्सर। गरे के यहाँ हामीले 1 प्लस आईको पावर एनले मल्टिप्लाई गर्छौँ भने यहाँ केले मल्टिप्लाई गर्नु पर्यो? 1 is divide by 1 plus आईको power एनले मल्टिप्लाई गर्नु भन्नु नै के हो?
अघि उसले भने जस्तै इन्टु 1/3 कसरी गर्नुभयो भनेको नु नै के हो भन्दा डिभाइडेड बाई 1 प्लस आईको पावर एन गर्नु बराबर हो कि होइन? हो, सक्नुहुन्छ आफै गर्नु। खास गरी के हो भन्दाखेरि एमाउन्ट भनेको तपाईँको 926 मान्नु पर्यो भनेपछि प्रिन्सिपल पत्ता लगाऊ भनेर भन्ने। गर्ने कसरी भन्दा ए भनेको 926 दिएको छ, रेट कति दियो 5%, भनेपछि ए भनेको तपाईँको पी इन्टु के भन्नु पर्यो 1 प्लस 0.5 को पावर कति 3 वर्षपछि, अर 3 वर्ष पहिलाको पपुलेसनलाई मैले पी माने, त्यो भनेको 926 is divided by 1.05 को पावर 3 त भयो। छोटकरीमा भन्दा पी भनेको के हो रे 3 इयर्स पहिलाको पपुलेसन। ल नेक्स्ट, त्यो पनि त्यस्तै छ। अहिलेको पपुलेसन 64,000 हो रे र यो संसारमा के भएको छ भन्दा जन्मिन पनि जन्मेको छ, जन्मेसी पपुलेसन बढ्ने भयो। बर्थ रेट चाहिँ तपाईँको चाहिँ 10.7% छ अरे annual birth rate. Death rate चाहिँ तपाईँको के छ भनेर भन्दा 3.2% छ अरे। भनेपछि what will be the population after 3 years भन्नु बढ्छ कि घट्छ होला? यता मर्न पनि मरिरहेछ, जन्मिन पनि जन्मिरहेछ अरे, बढ्छ। किन बढ्छ भन्दाखेरि जन्मिने दर मृत्यु हुने दर भन्दा के छ भन्दा ज्यादा छ। कतिले ज्यादा छ? 7.5%ले नेटमा हो। यो 10.7ले बढ्नु 3.2ले घट्नु भनेको नेटमा कति भयो? 7.5% को नेट ग्रोथ भयो। नेट ग्रोथ कति? नेट ग्रोथ भने बढ्ने दर कति भन्यो? 10.2 हो, 10.7। बढ्ने दर 10.7, घट्ने दर कति? 3.2। भनेपछि कतिले बढ्यो नेटमा भनेर भन्दा 7.5%ले। भनेपछि अहिले 64,000 छ अरे, कति वर्षपछिको पपुलेसन माग्यो? 3 वर्षपछि। एन्सर कति हो भन्दा डाइरेक्ट तपाईँले भन्नु पर्यो। अहिले कति छ अरे? 64,000। भनेपछि बढ्नु पर्यो, थपिनु पर्यो भनेपछि कम्पाउन्डिङ फ्याक्टरले मल्टिप्लाई हुनु पर्यो। 1.075 को पावर 3 हो एन्सर, यही हो एन्सर भन्नु पर्यो। गरेको के? Amount is equal to principal into 1 plus आरको power an गरे। ठिक छ, this is answer. Next, यो पटली होइन पार्टली। अ म्यान लेन्ट लगानी गर्यो अरे 1,600 रुपियाँ on a compound interest partly at 8% and partly at 9%। तपाईँ के भन्यो भन्दाखेरि यता चाहिँ एउटा एनुअली छ, अर्को सेमी एनुअली छ अरे। टोटल इन्ट्रेस्ट 142 हो भने कति चाहिँ उसले 8%मा लेन्ड गरेर रहेछ भन्ने कुरो भयो। एकचोटि यो सक्नुहुन्छ होला, ट्राई गरौँ है। 11 नम्बर
सर, त्यो नाइनको चाहिँ एकचोटि फेरि हेर्नु, भर्खर क्लोज भएको थियो त्यो नाइन जस्तो
यो भन्नुभयो। 9मा के भन्ने हो भन्दाखेरि जन्मिने दर चाहिँ 10.7 छ अरे, जन्मेपछि मान्छेहरू बढ्ने भयो। मृत्यु हुने दर चाहिँ तपाईँको 3.2% छ अरे, मृत्यु भएपछि घट्ने भयो पपुलेसन। भनेपछि नेटमा बढ्यो कि घट्यो त नि भन्दा बढ्ने 10.7%को रेटमा छ, मृत्यु हुने घट्ने रेट तपाईँको 3.2 छ अरे। भनेपछि नेटमा कतिले बढ्यो? Can I से नेटमा बढ्यो 7.5%ले, 10.2ले बढ्छ, 3.2ले घट्छ अरे। भनेपछि कतिले बढ्यो नेटमा? 7.5%ले बढ्यो। अब अहिलेको पपुलेसन तपाईँ के दिएको छ भन्दाखेरि प्रेजेन्ट पपुलेसन भनेर पी भनेर कति दियो? प्रेजेन्ट पपुलेसन पी is 64,000 भने 3 वर्षपछिको पपुलेसन भनेको यही फर्मुला लाउँदै हेर्नु है। अमाउन्ट
सर, अनि यो यस्तो कन्डिसनमा चाहिँ यो P plus R divide by N अनि ब्राकेट एनएन भनेर हुन्थ्यो होइन सर? त्यो केसमा चाहिँ हुन्छ।
त्यो भनेको के केसमा हुन्छ भन्दाखेरि कम्पाउन्डेड हाफ इयरली, कम्पाउन्डेड तपाईँको चाहिँ के भनेर भन्दाखेरि मन्थली, भयो भने हुन्छ। यहाँ त तपाईँको एक एक वर्षमा कति ग्रोथ हुन्छ भनेर दिएपछि डाइरेक्टली तपाईँको फर्मुला के गरिदियो भयो भन्दा यो गरिदियो भयो।
एक वर्षमा दियो भने चाहिँ एन मात्र थपिन्छ, क्वार्टरली त्यस्तो भयो भने चाहिँ एनएम थपिन्छ।
भएको के हो भन्दाखेरि खास गरी पी इन्टु फर्मुला त्यही हो, तिमीले भने जस्तै R is divide by M होलको power NM यही हो। तर एनुअल कम्पाउन्डिङ भनेको के हो भन्दाखेरि वर्षको एकचोटि गर्नु भनेको एमको भ्यालु 1 हुन्छ अरे। 1 हुने बित्तिकै 1ले एमलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 1 इन्टु 1 इन्टु एन भनेको कति भयो? एमको भ्यालु 1 हुँदाखेरि when am is 1, 1 हुँदाखेरि एन इन्टु 1 भनेको कति भयो? एनै भयो। यो लेखे पनि भयो नलेखे पनि भयो। यो are is divided by 1 भनेको आरलाई 1ले डिभाइड गर्दा फेरि आरै त आउँछ नि, त्यही भएर यो पनि नलेखे पनि भयो। रह्यो के त? पी इन्टु 1 प्लस आरको पावर एन, जुन फर्मुला के हो भन्दा यहाँ भयो। हुन त्यही फर्मुला हो, तिमीले भने जस्तै एम भने पनि हुन्छ, तर के छ भन्दा एमको भ्यालु त्यहाँ 1 हुन्छ भनेर बुझ न। त्यसपछि के गरियो भन्दा अहिले 64 छ भने नै रेट हाल्दाखेरि रेट भनेको 7% छ, 7.5 भनेपछि 7.5लाई मैले डिभाइड बाई 100 गर्न भुल्नु भएन। 7.5 is divide by 100 plus 1 भनेको कति हुन्छ भन्दा 1.075 हुन्छ, को पावर 3 हुने। ठिक छ। 11 नम्बर हेरौँ, पढाउँ क्वेसनले के भनेको छ है। अ सम अफ 5040, 5040 रुपियाँ चाहिँ बरो गरियो अरे at the rate of 10% compounded yearly भनेर भनेको छ। कति अरे? वर्षको एकचोटि भन्ने बित्तिकै, यो भन्ने बित्तिकै एमको भ्यालु कति भयो भन्दा 1 भयो भनेर बुझ्नु पर्यो, वर्षको एकचोटि। And is paid back in 2 years भनेर भन्यो। 2 वर्षपछि के गर्ने अरे भनेर भन्दा रिपे गर्ने भन्ने कुरोहरू भयो। 2 वर्षपछि होइन, 2 वर्षमा भन्नु पर्यो है। In 2 equal yearly installment, बराबर इन्स्टलमेन्ट होस् अरे। इन्स्टलमेन्ट भन्दा यो भने किस्ता हो, किस्ताभित्र के पनि हुन्छ भन्दाखेरि इन्ट्रेस्ट पनि हुन्छ, के पनि हुन्छ, प्रिन्सिपल पनि हुन्छ, दुईटै कुरा हुन्छ इन्स्टलमेन्ट भनेर। What is the amount of each installment भनेर भन्नुहोस्। यो संसारमा ब्याज भन्ने कन्सेप्ट नभएको भए, had there been no concept of interest in this world, कति फिर्ता दिए हुन्थ्यो? 5040लाई दुई किस्तामा बराबर बाँड्नुहोस् अरे भन्यो भने कति भयो? 2520। तर यो संसार त्यस्तो छैन। भनेपछि 2520 मात्र फिर्ता दिएर त पुग्दैन। 2520 भन्दा ज्यादा तपाईँ के हुनुपर्छ भन्दा फिर्ता दिनुपर्छ, किन भन्दा ब्याज थपेर मैले दिनु पर्यो भन्ने कुरो थाहा छ। भनेपछि त्यो ब्याज थपेर कति हुन्छ भन्ने कुरो निकाल्नुहोस् भन्ने कुरो। यसलाई पनि दुई ढङ्गले हामीले के गर्न सक्छौँ भन्दाखेरि सल्भ गर्न सक्छौँ, एउटा लङ कट एउटा सर्टकट है। अल्टरनेटिभ वान, पहिला लामै मेथड गरौँ। अब के छ त भन्दाखेरि इन्स्टलमेन्ट बराबर छ अरे, भनेपछि let the instalment रकम be, let the installment amount be rupees P, P रुपियाँको तपाईँको इन्स्टलमेन्ट हो रे भन्ने कुरो आयो। पी भने प्रिन्सिपल भनेको छैन है मैले यहाँ। पी भने के हो भन्दाखेरि बराबर रकम होइन, झुकिनुहुन्छ भने एक्स मान्नुहोस्, केही फरक भएन, ल एक्सै मानिदियो, फेरि प्रिन्सिपल हो कि भनेर भन्नु होला, this is x भनेर भन्ने अरे। ल अब मैले if I make a time scale diagram over here, I had taken a loan of rupees 5040 over here. 2 वर्षमा हामीले के गर्नु पर्यो, यसलाई चुक्ता गर्नु पर्यो भन्ने कुरो आयो। भन्नुहोस् यहाँ मैले तपाईँको चाहिँ पहिलो किस्ता एक्स तिर्दाखेरि, पहिलो किस्ता एक्स तिर्दाखेरि त्यो पहिलो किस्ता एक्समा के छ, दुईटै चिज छ, ब्याज पनि छ प्रिन्सिपल पनि छ। भन्नुहोस् ब्याज कति छ, ल भन्नुहोस् त्यो एक्समा। मेरो पहिलो एक्सको, गर्लफ्रेन्डको कुरा नसोच्नु है, मेरो पहिलो एक्सको जुन पहिलो एक वर्षको अन्तिममा मैले तिरेँ त्यसभित्रको ब्याज कति छ भन्ने कुरो आयो।
भनिरहँदाखेरि यो त सिम्पल छ। 5040को लोन लिएको 10%को ब्याज हो रे भनेपछि कति रुपियाँ रहेछ त? 504 रुपियाँ। इन्ट्रेस्ट फर फर्स्ट इयर कति हो? 5040को 10% भने 504 रुपियाँ रहेछ ब्याज। भनेपछि can you tell me, मैले तपाईँको 504 रुपियाँ ब्याजको तिरेको भए प्रिन्सिपल रिपेमेन्ट कतिको भयो? यो एक्सभित्र दुइटै चिज छ अरे, इन्ट्रेस्ट पनि छ अरे, प्रिन्सिपल रिपेमेन्ट पनि छ अरे। भनेपछि प्रिन्सिपल रिपेमेन्ट पोर्सन कति भयो त भनेर भन्दाखेरि I shall से यो एक्सभित्र इन्ट्रेस्ट 504 हो भने प्रिन्सिपल रिपेमेन्ट पोर्सन कति भयो? एक्स माइनस 504 हो भनेर भन्नु पऱ्यो परेन? पऱ्यो। Therefore, amount of principal repaid at end of first year, पहिलो वर्षको अन्तिममा मैले प्रिन्सिपल रिपेमेन्ट कति गरेँ भन्दाखेरि इन्स्टलमेन्ट एक्स हो भने एक्समा 504 त ब्याज हो अरे, भनेपछि प्रिन्सिपल रिपेमेन्ट कति भयो? एक्स माइनस 504 को भयो। भनेपछि लोन कति बाँकी छ ल भन्नुहोस् तपाईँको चाहिँ फर्स्ट इयरको एन्डमा। Therefore, amount of loan outstanding at end of first year, पहिलो वर्षको अन्तिममा कति ब्याज, सरी कति तपाईँको चाहिँ प्रिन्सिपल अझै तिर्न बाँकी छ भन्नुहोस् त कसरी निकाल्ने? 5040मा कति तिरे अरे? एक्स माइनस 504 तिर्दिए अरे, भनेपछि बाँकी रह्यो कति? 5040मा कति तिरे? एक्स माइनस 504 तिरे अरे, भनेपछि बाँकी रह्यो कति? Can I से 5040 प्लस 504 माइनस एक्स भनेको कति आयो? 5544 माइनस एक्स। यो भन्न पाइयो। यो कहिले बाँकी छ? This is loan outstanding कति भयो भन्दाखेरि 5544 माइनस एक्स। अब फेरि दोस्रो वर्ष जुन आयो, दोस्रो वर्षमा ब्याज जुन लाग्छ कतिमा लाग्छ भन्दाखेरि 5040मा लाग्छ त भन्न मिलेन नि, किन भन्दा अलिकति किस्ता त मैले के गरिसकेँ, घटाइसकेँ। कति घटाएँ भन्दा एक्स माइनस 504 घटाएँ। त्यो घटाइसकेपछि कति बाँकी रह्यो भन्दाखेरि 5544 रुपियाँ माइनस एक्स बाँकी रह्यो। अब इन्ट्रेस्ट कतिमा लाग्ने भयो? यतिमै लाग्ने भयो। ठिक छ। मैले के भन्नु पर्यो त भनेर भन्दा यो 5544 रुपियाँ माइनस एक्समा ब्याज लाग्छ अरे 10%को भनेर भन्नु पर्यो। अब हेर्नु, एउटा इक्वेसन मैले लेख्छु, त्यसलाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। 5544 माइनस एक्स जति लोन बाँकी थियो तपाईँको पहिलो वर्षको अन्तिममा र त्यसमा तिरेको ब्याज कति हो? 10% अफ त्यही रकम 5544 माइनस एक्स, यो बराबर एक्स भन्यो अरे। यो भन्नु पाउँछ भने के भन्ने कुरो राख्यो। यहीलाई बुझ्यो भने नि सकियो, होइन भन्यो भने फेरि बुझ्नु पर्यो। आउनुहोस् बुझौँ के रहेछ भन्दाखेरि एक्स भनेको त इन्स्टलमेन्ट हो, इन्स्टलमेन्ट त बराबर हुन्छ भन्ने हो नि त। हामीले के भन्दाखेरि let the equal installment be x भन्ने बित्तिकै पहिलो किस्ता एक्स हो भने दोस्रो किस्ता पनि एक्स हुनु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि can I से इन्स्टलमेन्ट भनेको प्रिन्सिपल भनेको कति बाँकी रहन्छ त भन्दा जति लोन तपाईँको चाहिँ पहिलो वर्षको अन्तिममा थियो that is तपाईँ के प्रिन्सिपल प्लस त्यो प्रिन्सिपलको इन्ट्रेस्ट भन्न पायो कि पाएन? यही लेखेको खास गरी मैले के लेखेको भन्दा प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्दा इन्स्टलमेन्ट हुन्छ भनेर लेखेको, त्यसलाई नै एक्सको फर्ममा मैले लेखेको। अर कमन कति आयो भन्दाखेरि 5544 माइनस एक्स कमन आयो। खास गरी 10% थप न भनेको हो कि होइन? 10% थप्नुहोस् भनेको यसलाई 1.1 ले मल्टिप्लाई गर्नुहोस् न भनेको हो कि होइन? हो। 20 थप भनेको इन्टु 1.2 गर्नु भनेर भन्थ्यो होला, बराबर एक्स। अर गर्नुहोस् त 5544 इन्टु 1.1 6098 रुपियाँ 40 पैसा minus 1.1 x is equal to x or x solve गर्दा कति आयो? डिभाइडेड बाई 2.1 गर्नु पर्यो, 2904 रुपियाँ।
सर यो क्वेसन फेरि एकचोटि।
यो क्वेसनले के भन्यो भनेर भन्दा क्वेसन is telling you कि तपाईँले 5040 को लोन लिनुभयो अरे, त्यो 5040 को लोनलाई दुई किस्तामा तिर्नुहोस् भनेर भन्यो, बराबर किस्तामा। ब्याज नभएको भए एन्सर के हो भन्दाखेरि ब्याज तिर्नु पर्दैन तिमीले भनेको भए 5040 is divide by 2 भनेर कति भयो भन्दाखेरि 2520 हो। जस्तै तिम्रो ट्युसन फी कति हो भनेर भन्दा 70,000 हो, मैले ब्याज त लिन्न, दुई किस्तामा तिर भन्दा डिभाइड बाई 2 गर्दाखेरि हरेक किस्ता कतिको हुन्थ्यो? 35,000। त्यही भएर त तपाईँले 35,000 तिर्नुभयो हो कि होइन? अब अहिले त मैले ब्याज लिन्न भन्ने कुरोहरू भयो होइन, म ब्याज पनि लिन्छु, तिमीले ढिलो तिर्ने भएपछि ब्याज लिन्छु भन्न थाल्यो भने त सिनेरियो फरक हुन्छ, 35 भन्दा बढी तिर्नुपर्छ तिमीले ब्याज सहित। त्यही कुरा हो यहाँ 2520 चाहिँ तपाईँको ब्याज बेगर विदाउट इन्ट्रेस्ट भयो भने त 2520 तिरे हुन्थ्यो होला एक किस्ताको। तर यहाँ ब्याज पनि छ भनेर भन्यो भने ब्याज सहित कति तिर्नु पर्यो भनेर भन्दाखेरि अभियसली 2520 भन्दा ज्यादै हुन्छ भन्ने मलाई थाहा छ। अब त्यो ज्यादा कति हुन्छ त नि भन्ने क्यालकुलेट गर्नु पर्यो। मानौँ मैले भने त्यो रकम कति हो मलाई थाहा छैन, 2520 भन्दा बढी हो अरे, कति हो एक्स भनेर भने, यही माने हो। भनेपछि भन्नुहोस् यहाँ मैले पहिलो वर्षको अन्तिममा कति तिर्ने भए एक्स, दोस्रो वर्षको अन्तिममा कति तिर्ने भयो फेरि पनि एक्स, ठिक छ। अब पहिलो वर्षमा यो एक्स भनेको इन्स्टलमेन्ट हो, यो इन्स्टलमेन्टभित्र दुईवटा चिज छ, इन्ट्रेस्ट पनि छ प्रिन्सिपल पनि छ। इन्ट्रेस्ट कति भनेर भन्दाखेरि इन्ट्रेस्ट कतिमा लाग्छ भन्दाखेरि लोन एमाउन्टमा लाग्छ। लोन एमाउन्ट कतिको हो भन्दा 5040 को लोन लिएको हो भने 10% को ब्याज दर हो भने 5040 को 10% कति भयो? 504 रुपियाँ हो मेरो तपाईँ के भन्दाखेरि ब्याज, ठिक छ। यदि ब्याज 504 हो भने भन्नुहोस् सावा कति हो, प्रिन्सिपल कति हो भन्दाखेरि एक्स माइनस कति भन्नु पर्यो, 504 हो। यो एक्स भित्र यदि मैले तपाईँको इन्ट्रेस्ट पनि छ प्रिन्सिपल पनि छ भनेर भने यो 504 हो भने यो कति भनेर भन्दा इन्ट्रेस्ट 504 हो भने प्रिन्सिपल रिपेमेन्ट कति भन्दाखेरि भन्नु परेन र एक्स माइनस 504 यही भने। भनेपछि यदि तपाईँले एक्स माइनस 504 तिर्नुभयो पहिलो किस्ताको अन्तिममा, पहिलो वर्षको अन्तिममा भने कति लोन बाँकी रह्यो त नि भन्दा मैले भने 5040 को लोन लिएको हो, जसमध्येमा एक्स माइनस 504 रिपे गरे भनेपछि रह्यो कति भन्दाखेरि 5544 माइनस एक्स भनेर भने। अब सिम्पली मैले के गरेँ भनेर भन्दा फेरि पनि दोस्रो किस्ताको कुरा गरिरहेको छु, सेकेन्ड किस्ता, सेकेन्ड इन्स्टलमेन्टको कुरा गरिरहेको छु। त्यो इन्स्टाग्रामको इन्स्टा भयो, इन्स्टलमेन्ट हो यो। हेर्नु सेकेन्ड किस्ताको कुरा गर्नै पर्ने सन्दर्भमा फेरि पनि मैले भने के भन्दाखेरि किस्ता रकम इन्स्टलमेन्ट एमाउन्ट भनेको इन्ट्रेस्ट रकम प्लस तपाईँ के हो अरे प्रिन्सिपल रकम। प्रिन्सिपल कति बाँकी थियो भन्दाखेरि तपाईँको पहिलो वर्षको अन्तिममा त 5544 बाँकी थियो, त्यही नै रिपे गर्यो होला। जुन तपाईँको पहिलो वर्षको अन्तिममा थियो त्यो दोस्रो वर्षको अन्तिममा त्यति प्रिन्सिपल तिर्यो होला। प्रिन्सिपलमा इन्ट्रेस्ट फेरि 10%को लागि 10% अफ यो गर्दा एक्स भनेको इन्स्टलमेन्ट एमाउन्ट, यसलाई सल्भ गर्दै जाँदा यति आयो, त्यही कुरो हो। यो लामो मेथड भयो, छोटो मेथड कसरी गर्न सकिन्छ त यही कुरालाई हेर्नु। मैले फेरि पनि भने let the equal installment be x, आज लोन लिएको 5040 हो, यसलाई दुई किस्तामा तिर्ने अरे। पहिलो किस्ता कता कता गयो, पहिलो किस्ता र दोस्रो किस्ता, हरेक किस्ता बराबर हुन्छ अरे। यो पनि एक्स, यो पनि एक्स, ठिक छ। Can I say this as annuity of rupees X for तपाईँ के भनेर भन्दा 2 इयर्स भन्न पाइयो कि पाइएन? पाइयो। बराबर समय अवधिमा बराबर रकम तपाईँको कि त तिरिन्छ अथवा कि त पाइन्छ भन्यो भने त्यसलाई हामीले के भन्छौँ अरे भनेर भन्दाखेरि this is तपाईँ के भनेर भन्दा एन्युटी। यो एन्युटीको प्रेजेन्ट भ्यालु नै लोन एमाउन्ट हो भन्न पाइन्छ कि पाइँदैन? पाइयो। किन एन्युटीको प्रेजेन्ट भ्यालु लोन हो भनेर भन्दा यसमा प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दा यसले इन्ट्रेस्टलाई हटाएर फालिदिन्छ। ल त्यो कन्सेप्ट अनुसारले गर्नुहोस् त। प्रेजेन्ट भ्यालु अफ एक्सको एन्युटी is equal to 5040। ल भन्नुहोस् त, मैले के भने भन्दाखेरि सामान्य कुरा भने यो एक्स भनेको इन्स्टलमेन्ट हो। इन्स्टलमेन्ट भनिरहँदाखेरि इन्स्टलमेन्टमा दुईटा कुरा हुन्छ, इन्ट्रेस्ट पनि हुन्छ, प्रिन्सिपल पनि हुन्छ। यहाँ मैले तपाईँको कति पे आउट गरेँ भनेर भन्दा पहिलो वर्षको अन्तिममा केही प्रिन्सिपल तिरे, केही इन्ट्रेस्ट तिरे, कति थाहा छैन, जे होस् मैले P1 plus I1 तिरेँ भनेर भने। यता कति तिरेँ? P2 plus I2 तिरे होला, केही इन्ट्रेस्ट केही सामा तिरे होला। अब मैले के भन्नु पर्यो भन्दाखेरि यदि तपाईँको यो इन्ट्रेस्ट इन्ट्रेस्ट भन्ने हटाएर फाले भने, यो I1 र I2लाई तपाईँको फाले भने ने P1 plus P2 भनेको के होला भन्नुहोस्। Can I से तपाईँको चाहिँ यहाँभित्र P1 plus I1 छ, यहाँभित्र P2 plus I2 छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि मलाई थाहा छैन P1 कति I1 कति, तर मलाई के थाहा छ भन्दा P1 plus I1 बराबर P2 plus I2 छ अरे। किन? किस्ता रकम बराबर छ भनेर भनेको छ। यदि मैले यहाँभित्र रहेको इन्ट्रेस्ट र यहाँभित्र रहेको इन्ट्रेस्टलाई फालिदिएँ भने रह्यो के भन्दा P1 plus P2। यो P1 plus P2 भन्नु नै लोन एमाउन्ट हो भन्न पाइन्छ कि पाइन्न? पाइन्छ। जति तपाईँको लोन हो त्यसलाई दुई किस्ता गरेर तिर्यो होला, बराबर भन्दिनँ मैले, प्रिन्सिपल बराबर छ भनेर भन्दिनँ, जे होस् दुईवटा जोड्दा के हुनु पर्यो 5040 हुनु पर्यो। सो मैले के भनेको थिएँ भनेर भन्दा प्रेजेन्ट भ्यालु जब मैले क्यालकुलेट गर्छु, प्रेजेन्ट भ्यालु भनेको एउटा यस्तो अस्त्र हो, यस्तो टुल हो जसले के गर्छ भन्दाखेरि इन्ट्रेस्टलाई छिलेर फालिदिन्छ भन्ने कुरो भयो। कहिलेकाहीँ आलु छिल्नु भयो भन्ने पनि मैले भनेको थिएँ। आलु छिल्दाखेरि के हुन्छ भन्दा बोक्रा सहितको आलुलाई स्याट च्याट गरेपछि तपाईँ के भयो भन्दाखेरि भित्रको सेतो आलु मात्र तपाईँको बाँकी रहने भयो। त्यही काम कसले गर्छ भनेर भन्दाखेरि यहाँ हाम्रो प्रेजेन्ट भ्यालुले गर्छ। भनेपछि के भन्नु पर्यो भन्दाखेरि present value of annuity of installment amount भन्नु नै लोन एमाउन्ट हो रे। Can I से?
किन भन्दा ब्याज छिलेर फालेपछि रह्यो के? प्रिन्सिपल मात्र। प्रिन्सिपल जोड्दाखेरि तपाईँको लोन हुनु पर्यो। भनेपछि भन्नुहोस् त प्रेजेन्ट भ्यालुको formula P into 1 minus 1 is divided by 1 plus आरको power an बराबर लोन एमाउन्ट 5040। मेरो केसमा पी भन्नु नै के हो सर? यो अर्डिनरी एन्युटी भयो कि एन्युटी ड्यू भयो भनेर भन्दा भन्नुहोस् त किस्ता आजैबाट सुरु हुन्छ र लोन आज लियो भने नै at the end of the period अथवा एक वर्षपछि बल्ल तपाईँको किस्ता चालु हुन्छ भनेपछि कस्तो हो यो? At the end of the पिरियडबाट cash flow start हुन्छ भन्यो भने that is ordinary annuity भन्छ। अर्डिनरी एन्युटीको फर्मुला लाएँ मैले। अर मेरो केसमा
P by R.
P by are पनि छ यहाँ, भन्छ के आयो? P into can I say यसलाई वान बाई आरलाई छुट्टै गराइदिउँ है। 1 is divide by rate of interest कति भने 10% हो, 0.1 into 1 minus 1 is divided by 1.0.1 भनेको 1.1 को पावर 2 वर्षपछि 2 is equal to 5040। अब बुझ्नुपर्ने कुरा के छ भनेर भन्दा तपाईँले यति फ्याक्टरलाई एक्जिक्युट गर्दा, यति फ्याक्टरलाई क्यालकुलेट गर्दा, पीलाई एक्लै बनाएर रहेको फ्याक्टरलाई क्यालकुलेट गर्दा यदि प्रेजेन्ट भ्यालु 2 वर्षको क्यालकुलेट गर्नुभएको हो भने एन्सर 2 भन्दा सानो आउनै पर्यो। किन आउनै पर्यो भन्दा प्रेजेन्ट भ्यालु क्यालकुलेट गरेको भएर भन्नु होला। सामान्य रूपमा आउँछ, पहिला आउँछ, किन आउँछ भन्ने कुरा छोडौँ। के भन्दाखेरि 2 वर्षको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दै हुनुहुन्छ भने यसको एन्सर 2 भन्दा थोरै आउनै पर्यो प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दा। फ्युचर भ्यालु क्यालकुलेट गर्दा 2 वर्षको लागि फ्युचर भ्यालु क्यालकुलेट गर्नुभएको भए एन्सर 2 भन्दा बढी आउनै पर्यो। ठिक छ। प्रेजेन्ट भ्यालुमा 2को लागि क्यालकुलेट गर्दै हुनुहुन्छ भने एन्सर 2 भन्दा कम आउनै पर्यो। फ्युचर भ्यालु क्यालकुलेट गर्दा 2 वर्षको लागि क्यालकुलेट गर्यो भने 2 भन्दा बढी आउनै पर्यो। 10 वर्षको लागि क्यालकुलेट गरेको भए प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दा 10 भन्दा थोरै आउनै पर्यो, उता फ्युचर भ्यालुमा के भन्नु पर्यो 10 भन्दा बढी आउनै पर्यो भनेर भन्नु पर्यो। ठिक छ। किन आउनु पर्छ 2 भन्दा सानो भनेर भन्दा अघि मैले के भने भन्दा यो संसारमा यदि ब्याज नभएको भए तपाईँले कति किस्ता तिरे हुन्थ्यो भन्दा 5040 होल is divide by 2 गरेर कति तिरे हुन्थ्यो भन्नुभयो 2520। यो संसारमा ब्याज भन्ने कन्सेप्ट छ भनेपछि तपाईँले के भन्नु पर्यो भन्दाखेरि यो 2520 भन्दा ज्यादै तिर्नुपर्छ इन्स्टलमेन्ट भने मैले यो ज्यादा हुनुपर्छ अरे 2520 भन्दा। If this is constant, 5040 constant हो भने यो भ्यालु 2 भन्दा सानो हुनु पर्यो कि ठुलो हुनु पर्यो ताकि तपाईँको यो 2520 भन्दा बढी होस् भन्दा if this is constant 5040 constant नै छ भन्यो भने यो 2 भन्दा तपाईँको सानो नभएसम्म के यो 2520 भन्दा ठुलो हुन्छ त? हुनै सक्दैन। भनेपछि लजिकल्ली पनि हामीले इन्टरप्रेट गर्दा के पायौँ भनेर भन्दा यो फ्याक्टर जुन छ यो फ्याक्टर हाम्रो के हुनुपर्छ भनेर भन्दाखेरि 2 भन्दा सानो हुनैपर्छ भन्ने कुरा। ल आउनुहोस् अब क्यालकुलेट गरौँ। कसरी गर्ने? पहिला यति भ्यालुलाई क्यालकुलेट गरौँ। 1 is divide by 1.2 को पावर 1.2 को पावर सरी 1.1 को पावर 2 भने के हो? Can I say this as 1 is divide by 1.1 को होलको स्क्वायर? ठिक छ, गर्नुहोस् यसरी नै। 1 is divide by 1.1 को जति भ्यालु आयो त्यसको स्क्वायर इन्टु इक्वल टु गर्ने। ठिक छ। 1मा यति घटाउनु सट्टा मैले यतिमा 1 घटाउँछु, यतिमा 1 घटाएँ माइनस 0.17 समथिङ आयो। त्यसलाई केले डिभाइड गर्नु पर्यो? 0.1ले डिभाइड गर्ने। गर्दा कति आयो भन्दाखेरि नेगेटिभ 1.7355 आयो। तर नेगेटिभलाई मैले के गर्नु पर्यो? इग्नोर गर्नु पर्यो। किन भन्दाखेरि अघि मैले 1मा त्यति घटाउने हो नि, त्यतिमा 1 घटाउनु त होइन। भनेपछि फटाफट गर्दाखेरि यसको एन्सर कति भयो भन्दाखेरि पी इन्टु यो एक्लै बनाउँदाखेरि 1.7355 आउँदो रहेछ। यो भनेको कति भयो? 5040। अर पी भनेको 5040 is divide 1.7355। अझै तपाईँको डिजिट्सहरू छ। यदि सम्पूर्ण कुराहरूलाई मैले राउन्ड अफ नगर्ने भए एन्सर कति भयो? 2904.06 आयो। त्यो 06 किन आएको भन्दा त्यो मैले पुरै डिजिट त लिएको छैन नि, त्यहाँ 4 डिजिट मात्र लिएँ, त्यही कारणले गर्दा हो। This is shortcut method. अब तपाईँले एकाउन्ट्समा के गर्नुहुन्छ भनेर भन्दा यही कुरा गर्नुहुन्छ। फेरि के भनेर भन्दा त्यहाँ चाहिँ फेरि मलाई यति मात्र भनेर भएन, यो भित्रको P1 कति छ, PI1 कति छ, यो भित्रको P2 कति छ, I2 कति छ भनेर तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि लोन एमोर्टाइजेसन सेड्युल भनेर भन्छौँ। हेर्नुहोस् है, let me quickly wind up. Loan amortization schedule अथवा रिपेमेन्ट सेड्युल भनेर भनिन्छ। This is Y0, ठिक छ। जहाँ लोन कतिको लिएको थियो भन्दा 5040को लोन लिएको थियो। This is opening balance, this is balance रकम, this is installment रकम र this is interest रकम, ठिक छ। मैले पहिलो वर्षको अन्तिममा कति तिरेँ भनेर भनेको छ, 2904 रुपियाँ तिरेर। यो 2904मा केही प्रिन्सिपल छ, केही इन्ट्रेस्ट छ। कति हो त प्रिन्सिपल भन्दाखेरि तपाईँले के भन्नु पर्यो, यसको 10% 5040 जुन तपाईँको लोन लिएको थियो त्यसको 10% के हो, इन्ट्रेस्ट हो। भनेपछि इन्ट्रेस्ट कति रहेछ, 504 रहेछ। यो 504 हुँदा भन्नुहोस् तपाईँको प्रिन्सिपल रिपेमेन्ट कतिको भएको रहेछ। 2904मा 504 घटाउँदा 2400, 2400 चाहिँ के गरेर रहेछ, प्रिन्सिपलकै रिपेमेन्ट गरेर रहेछ। भनेपछि ब्यालेन्स कति बाँकी भयो भन्दाखेरि 5040मा 2400 प्रिन्सिपल घट्दाखेरि 2640 तपाईँ के हो भन्दाखेरि it is the outstanding principal at the end of first year भन्नु पऱ्यो। पहिलो वर्षको अन्तिममा यति आउटस्ट्यान्डिङ छ अरे। फेरि Y2मा सेकेन्ड इयरको एन्डमा तपाईँले कति तिर्नुभयो, किस्ता त बराबर हो 2904 हो, किस्ता रकम is same 2904 नै हो, इन्स्टलमेन्ट त सेम छ नि। तर त्यो इन्स्टलमेन्टमा भन्नुहोस् सामा कति किस्ता कति, सरी सामा कति ब्याज कति, can you tell me?